किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजना कृषि ज्ञान केन्द्र बैतडी, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र बैतडी र सुक्खा फलफुल विकास केन्द्र सतबाज बैतडीको समन्वय र सहकार्यमा सञ्चालन हुन गइरहेको किसान प्रश्न मञ्च कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामी कृषि र पशुपन्छीका किसानहरूको समस्या र जिज्ञासा र सोको समाधानको बारेमा विज्ञको जवाफ किसान प्रश्न मञ्च कार्यक्रम प्रस्तुत गर्दैछौँ। विज्ञको रूपमा हुनुहुन्छ कृषि ज्ञान केन्द्र बैतडीका कृषि अर्थविज्ञ र सूचना अधिकारी मिलन कडेल, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका पशु विकास अधिकृत डाक्टर विशाल पाठक र सुक्खा फलफुल विकास केन्द्रका प्राविधिक र सूचना अधिकारी अर्जुन खड्का।
नमस्कार।
यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत छ।
त्यो स्याउको बोट आजसम्म नबनाइसकेको र मैले धेरै ठुलो मिहिनेत लगाएर बोट बिरुवा त्यो बनाएको। अनि त्यो चाहिँ फल्दाखेरि नधाने गरेर त्यो हाँगामा फुल फुल्ने, अनि त्यो फुल चाहिँ फालिने, अनि सानसाना दानाहरू बनेर त्यो दाना पनि फालिने, अनि पुरै रुख खाली हुने।
स्याउमा विभिन्न कारणले फुल झर्ने समस्या हुन्छ है। एउटा कारण भनेको तपाईँको पोलिनेसन हुन्छ नि, परागसेचन राम्रोसँग भएन भने त्यति बेला पनि फुलहरू झर्न सक्छ हैन। त्यस्तो अवस्थामा हामीले त्यो बगैँचाको फुल फुल्ने समयमा बगैँचामा चाहिँ मौरीहारहरूको व्यवस्था गर्न सक्यौँ भने चाहिँ राम्रोसँग परागसेचन भएर फुलहरू झर्ने समस्या एउटा कम हुनसक्छ। अर्को कारण भनेको तपाईँको कहिलेकाहीँ खाद्य तत्त्वहरूको कमी भयो भने, खाद्य तत्त्वहरूको जस्तै बोरनहरू हुन्छन् हैन, जिङ्कहरूको, यस्तो खाद्य तत्त्वहरूको कमी हुँदाखेरि पनि फुलहरू कहिलेकाहीँ फुलहरू फलहरू झर्ने समस्या हुन्छ। जेठ असारसम्म यदि पानी आएन, सिँचाइको व्यवस्था पनि भएन अनि बर्सात पनि भएन भने त्यस्तो अवस्थामा फुलहरू झर्छ, फलहरू सानो सानो फलहरू लागेको फलहरू चाहिँ झर्छ। यस्तो अवस्थामा हामीले सिँचाइ दिन सक्यौँ भने, पानी दिन सक्यौँ भने एउटा फुलहरू फल झर्ने समस्या कम हुन्छ। अर्को भनेको जस्तो यो प्री हार्भेस्ट ड्रप भन्छ क्या, बगैँचामा अब त्यो पाक्नुभन्दा अलि अगाडि पनि फलहरू कहिलेकाहीँ झर्छन्। यो कारण के हो भने यो यदि हाँगामा धेरै मात्रामा फलहरू लाग्यो र हाँगाले यदि धान्न सकेन भने पनि यस्तो समस्याहरू देखिएको छ। त्यस्तो समस्या समाधानको लागि हामीले 2,4-D भन्ने पाउँछ। 2,4-D हामीले 5 ppm प्रति लिटर पानीमा राखेर चाहिँ यसो त्यो बगैँचामा स्प्रे गऱ्यो भने पक्कै पनि फल झर्ने समस्या अलिक कम हुन्छ। अर्को कुरा तपाईँको यदि खाद्य तत्त्वहरू बोरनको समस्याले हो, जिङ्कको समस्याले हो भने हामी जिङ्क र बोरनहरू पनि त्यो फलफुल बगैँचामा त्यो माटोमा मिसाएर अथवा केही मात्रामा स्प्रे गरेर पनि हामी यो समस्या अलिक केही कम हुन्छ।
मेरो जिज्ञासा, हामी यहाँका बासिन्दाहरू सबै तरकारी खेतीमा निर्भर छौँ। धान, मकै, गहुँ लाउँदैन, तरकारी मात्रै लगाउँछौँ भने बजार व्यवस्थापन पनि छैन।
बजारीकरणको चाहिँ हाम्रो के छ भने सबै किसानहरूले लगाएको समयमा चाहिँ एउटै बाली लगाउने हैन, कि त एकदमै थोरै मात्रामा उत्पादन हुने। हाम्रो जति पनि किसानहरू हुनुहुन्छ, एकजना किसान अब क्लस्टरमा चाहिँ कसैले पनि नलगाउने। जस्तो तपाईँहरूको पनि आफ्नो खेतबारी छ भने तपाईँहरूको एरियामा काउली लगाउनु भयो भने काउली मात्रै लगाउनुहुन्छ तपाईँहरूले हैन। अनि लगाउनु भयो भने कि त उत्पादनको मात्रा चाहिँ धेरै भइरहेको छ र कि त उत्पादनको मात्रा एकदम कम भइरहेको छ। जस्तो तपाईँको उत्पादित कृषिजन्य वस्तु एकदम कम भयो भने टाढाको व्यापारीहरू आएर तपाईँसँगबाट चाहिँ बल्कमा खरिद गर्न सक्दैन है।
त्यो उहाँसम्म पुर्याउँदाखेरि नै एकदम बढी कस्ट लाग्छ। अब धेरै उत्पादन भयो भने त्यही सिजनमा अन्य कृषकहरूले पनि धेरै त्यही उत्पादन गरिराख्नु भएको हुन्छ। अब मेन कुरा चाहिँ के गर्नु पर्यो भने व्यावसायिक योजना चाहिँ बनाउनु पर्ने हुन्छ तपाईँहरूले है। कुन समयमा चाहिँ खेती गर्दा चाहिँ कुन चाहिँ राम्रो हुन्छ है, अनि कुन चाहिँ समयमा चाहिँ खेती गर्दाखेरि चाहिँ मैले उत्पादन गरेको चाहिँ कृषिजन्य वस्तुहरू चाहिँ ले चाहिँ बजार पाउँछ, मूल्य पाउँछ, अनि रोग किराहरूको चाहिँ आक्रमण कम हुन्छ भन्ने हिसाबले चाहिँ बाली पात्र बनाएर चाहिँ तपाईँहरूले चाहिँ काम गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूको बजारीकरणको समस्याको चाहिँ समाधान हुन्छ। अब बैतडीको केसमा हेर्ने हो भने बैतडीको मुख्य व्यापार केन्द्र भनेको सतबाँझ, देमाण्डौ र गोठलापानी तिनवटा नै छ है। अब यहाँबाट तपाईँहरूको खेतबारीमा उत्पादित कृषिजन्य वस्तुहरू गोठलापानी पुर्याउन भन्दा धनगढीबाट आउने कृषिजन्य सामग्रीहरू सस्तोमा आइपुगेको हुन्छ। तपाईँहरू यहाँबाट एक ठाउँबाट बोकेर लिएर आउनुहुन्छ, फेरि त्यहाँबाट साधन पाउनुहुन्न, गाडी रिजर्भ गरेर ल्याउनुपर्छ है। त्यसै त तपाईँहरूको यहाँ पहाडमा उत्पादित हुने तरकारीको चाहिँ लागत बढी लागिराखेको हुन्छ। त्यही भएर तपाईँहरूको कम लागतमा बेच्न पनि गाह्रो हुने भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या देखिरहेको हो। अब हाम्रो प्रदेश सरकारको नीति तथा कार्यक्रम अन्तर्गत पनि हामीले कृषि उपजहरूको चाहिँ बजारीकरणको चाहिँ मा चाहिँ अनुदान दिने कार्यक्रमहरूको चाहिँ विषयमा चाहिँ छलफल भइरहेको छ। सम्भवतः अघिल्लो वर्षबाट चाहिँ त्यो कार्यक्रमहरू पनि आउँछ होला। कृषि एम्बुलेन्सको पनि अवधारणाहरू आइरहेको छ। अहिले कैलाली र कञ्चनपुरका जिल्लाहरूमा चाहिँ सानो अटोकोलाई चाहिँ तिन पाङ्ग्रे अटोहरूलाई चाहिँ कृषिजन्य उपजहरूलाई चाहिँ बजारसम्म लैजानको लागि चाहिँ कृषि एम्बुलेन्सको चाहिँ व्यवस्था गरेको छ भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले। सम्भवतः अर्को वर्षबाट चाहिँ यो सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा पनि यसको लागू हुनसक्छ। त्यो भएपछि तपाईँहरूको समस्याहरू चाहिँ केही कम हुनसक्छ।
र हाम्रो यहाँ केरा धेरै उत्पादन हुने क्षेत्र हो र अहिले केरा एकदमै सखापै भएर सकियो। त्यसमा रोग भनेको त्यो बोटमा चाहिँ छेद पार्ने किरा र भित्र गम जस्तो निस्किने र अलिक थोम पाक्ने बेला पसाउने बेला चाहिँ ढल्ने त्यस्तो रोग छ। र अर्को गानो कुहिने रोग, गानो तलैबाट कुहिने र त्यो टुटेर जाने त्यस्तो रोग छ सर केरामा।
प्वाल पार्ने किरा त्यसलाई एउटा स्टेम विभिल भन्ने हुन्छ होइन, केरामा घुनहरू पनि लाग्छ। यसको पनि समस्या के हुन्छ भने त्यो घुनले चाहिँ केराको त्यो बोटबाट भित्र प्वाल पार्छ, प्वाल पारिसकेपछि भित्रभित्रको भाग सबै खाइदिन्छ। भित्रको भाग खाइसकेपछि अनि अब सामान्य बिरुवा कमजोर हुने र सामान्य हावाहुरी बतास यस्तो लाग्दाखेरि पनि बिरुवाहरू ढल्ने समस्या हुन्छ। यस्तो समस्या यदि भयो भने हामीले सरसफाइमा ध्यान दिने, अर्को यस्तो बोररहरू लागेको जो बिरुवाहरू छ त्यसलाई चाहिँ पछि गएर एउटा जलाएर नष्ट गऱ्यो भने यस्तो समस्याहरू केही मात्रामा कम गर्न सकिन्छ। अर्को गानो कुहिने रोग भन्नुभयो होइन, गानो कुहिने रोगहरू केरामा अब त्यो केराको बिरुवा रोप्ने भनेकै दुई तरिकाबाट हुन्छ, एउटा गानोबाट हुन्छ, अर्को चाहिँ सकर्सबाट हुन्छ। अब यो हामीले गानो रोप्दाखेरि चाहिँ अब रोग किरा नलागेको त्यस्तो स्वस्थ गानोहरू हामीले रोप्नुपर्छ सुरुमा। यस्तो गानो कुहिने रोगहरू प्रायः जसो यो ढुसीजन्य भनौँ न, ढुसीको आक्रमणबाट हुने हो। यो गानोमा सुरुमा चाहिँ अलिक खैरो टाइपको होइन, ब्राउन कलरको थोप्लाहरू देखिन्छ र पछि त्यही थोप्लाबाटै भित्र बिस्तारै बिस्तारै कुहिएर गानोहरू पुरै कुहिने र पछि गएर बिरुवाहरू मर्ने समस्या यस्तो हुन्छ। यसको लक्षणमा यस्तो समस्या आयो भने चाहिँ हामीले यस्तो जस्तै उ छ नि बेबिस्टिनहरू यस्तो ढुसीजन्य फङ्गिसाइडहरूमा त्यस्तो गानोलाई केही समय डुबाएर पनि रोप्यो भने यस्तो समस्याहरू पछि गएर अलिक कम हुनसक्छ।
बाख्रामा लाग्ने रोगहरू पिपिआरको खोप हाम्रो दोगडा बजारमा धेरै ठाउँमा लगाइयो भन्ने सुने, तर हाम्रो गाउँमा त्यो केही खोप त्यो जानकारी मिलेन, त्यो किन होला त्यसबारेमा पनि जानकारी पाऊँ।
पिपिआरको हामीलाई चाहिँ 90,000 खोप आएको थियो। अब बैतडी जिल्लाको कुरा गर्दा हाम्रो चाहिँ बाख्राको सङ्ख्या 1 लाख करिब करिब 30,000 भन्दा माथि छ भनेपछि 90,000 खोपले चाहिँ हामीले सबैलाई कभर गर्न नसक्ने। तर हामीले चाहिँ के गर्यौँ, पोहोरको ठाउँहरूमा होइन फेरि गर्नुपर्ने हो कि अथवा त्यो छुटेको ठाउँहरूलाई हामीले कभर गर्नुपर्ने हो कि त्यो पनि हामीले सम्बन्धित पालिकाबाट भ्याक्सिनेटरहरूलाई चाहिँ नियुक्ति गराएर कुन ठाउँमा चाहिँ हाम्रो पपुलेसन अहिले बाख्राको अझ बढ्दै गएको छ त, त्यस्तो ठाउँहरूमा चाहिँ हामीले भ्याक्सिनेसन गराएको अवस्था थियो र सायद कुनै कुनै ठाउँहरूमा चाहिँ किसानहरूको छुटेको छ। यो गुनासो अरू ठाउँहरूबाट पनि आएको छ, किनभने खोपको सङ्ख्या लिमिटेड भएको हुनाले सम्पूर्ण बाख्राहरूलाई चाहिँ गराउन सकिएन। हामीले चाहिँ म्याक्सिमम् पपुलेसनलाई चाहिँ सेभ गर्यो भने रोगको प्रकोप चाहिँ नदेखियोस् भन्ने उद्देश्य पनि हुन्छ। यो कुनै पनि भाइरल रोगहरूको चाहिँ एउटा सङ्क्रमण रोक्नको लागि त्यही उद्देश्यका साथ हामीले चाहिँ पिपिआरको पनि भ्याक्सिनेसन गरिसकेको अवस्था हो र यदि त्यस्तो कुनै किसिमको छुट्न गएको छ, टोलहरू ठुलै टोलहरूमा छ भने हामीले फेरि पनि सहकार्य गरेर खोप कार्यक्रम अगाडि बढाइदिउँला।
अब झाँस्ने त हामी आफ्नो गाउँमा भन्छौँ, टिला भयो भन्छौँ, तर त्यो नि समस्या हो। त्यसको समाधान चाहिँ सरसँग त्यो सल्लाह माग्छौँ।
हाम्रो गाई भैँसीले खाना खाएन, ज्वरो आएको जस्तो किसिमको लक्षणहरू देखियो होइन, त्यस्तो किसिममा चाहिँ टिला भन्ने गर्ने रहेछन् कि यहाँ। त्यो टिला भन्ने हाम्रो विभिन्न कारणहरू हुन्छ, त्यो रोगै एउटा कुनै रोग लाग्यो भने त्यसलाई हामीले टिला भन्ने भाषा युज गर्ने रहेछौँ। र यसको लागि हामीले चाहिँ विशेष गरी के हो त हाम्रो लक्षणहरू के हो, त्यो लक्षणहरू चाहिँ प्राविधिकहरूसँग सल्लाह गराएर हामीले चाहिँ औषधि उपचार गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ जुका परेर भैँसीहरूले खान छोड्या हुन्छ होइन, दिशाहरू पनि त्यस्तै पातलोहरू गनाउने किसिमको गरे हुन्छ, त्यसलाई पनि टिला भनेर आउने गर्नुहुन्छ। त्यो भने अब जुका परेर जुकाको समस्या पनि हुन्छ, गोबर ल्याएर परीक्षण गराएर जुकाको औषधिहरू खुवाउने गर्न सक्यो भने प्रायःजसो हाम्रो यो पशुमा हुने रोगहरूको हामीले चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
म कहाँ एउटा रस्साबाट आएको ओखर थियो हजुर, बिजु ओखर। त्यो मैले दाना आफैले उत्पादन गरेर छारेको रोपेको वर्षै दाना फल्ने, तर दाना मात्रै फल्ने, त्यसपछि तयार चाहिँ नहुने, त्यो ठ्याक्क पाक्ने बेला झर्ने म समस्या देखिरहेको छ। रुख ठुल्ठुलो भइसकेको छ अहिले सर, 4-5 वर्ष भइसक्यो। म कहाँ 20वटा रुखहरू छ, त्यो अहिले तयार हुनुभन्दा पहिले दाना अलिकति झर्छ, तयार हुने बेला समस्या गर्छ।
तपाईँको कहिलेकाहीँ यो खाद्य तत्त्वको कमी भएर पनि ओखरमा त्यस्तो फलहरू झर्ने समस्या देखिन्छ। अर्को कारण भनेको कहिलेकाहीँ फलहरूमा त्यो ढुसीको आक्रमण भयो, त्यस्तो फङ्गलले आक्रमण गर्यो भने पनि फलहरू झर्ने समस्या हुन्छ। तपाईँको त्यो हेर्न त्यहाँ दानाहरू हेर्न त्यो फल्ने बेलामा यसो दानाहरू के कारणले झरेको आफूले यसो फिल्डमा गएर हेर्न सकेको भए भने अझै होइन त्यो समस्या के हो भनेर पत्ता लगाउन सजिलो हुन्थ्यो। अब त्यो पनि एउटा समस्या हुन्छ। अर्को कुरा कहिलेकाहीँ किराहरू ओखरमा कोल्डिङ मोथ भन्ने हुन्छ एउटा, अब त्यो तपाईँको भेटमा ठ्याक्क पल पारेर भित्र जान्छ, भित्र गएर भित्रभित्र गुदीहरू खाइदिन्छ अनि खाइदिएर दानाहरू झरेको हुन्छ क्या। यस्तो किराको समस्याले पनि हुनसक्छ कहिलेकाहीँ। यदि किराको समस्या हो भने हामीले त्यो ठाउँमा चाहिँ अब कीटनाशक विषादीहरू होइन त्यहाँ स्प्रे गर्नुपऱ्यो। अब कीटनाशक विषादीहरू विभिन्न किसिमका हुन्छन्। अब जस्तै अब रोगरहरू प्रयोग गर्न सक्ने भयौँ, मालाथिनहरू प्रयोग गर्न सक्ने भयौँ। त्यस्तो रोगर मालाथिनहरू यस्ता विभिन्न खालका कीटनाशक विषादीहरू प्रयोग गरेर पनि हामी प्रयोग गरेर पनि हामी त्यसलाई कन्ट्रोल गर्न सक्ने भयौँ। अर्को खाद्य तत्त्वको कमी हो भने अब खाद्य तत्त्व अब समयमा होइन, अब त्यो जति बेला हामी अब बिरुवाहरू रोप्छौँ, रोपिसकेपछि अब त्यति केयर गर्दैनौँ, त्यो भएर समयमा त्यो जति बेला गोडमेल गर्छौँ त्यति बेला विभिन्न किसिमका खाद्य तत्त्वहरू अथवा प्रशस्त मात्रामा प्राङ्गारिक मलका साथै अन्य सूक्ष्म तत्त्वहरू पनि हुन्छन् होइन, बोरनहरू जिङ्कहरू हुन्छन् होइन, अनि त्यस्ता तत्त्वहरू पनि माटोमा मिसायो भने त्यो समस्या कम होला जस्तो लाग्छ।
हाम्रो नेपाल सरकारले नै विगतका 2-3 वर्ष चाहिँ अघिल्लो 3 वर्ष चाहिँ टर्कीबाट चाहिँ ओखरका बिरुवा ल्याउन चाहिँ आयात गर्न चाहिँ छुट दिएको थियो है। अब त्यो ल्याएको बिरुवाहरू चाहिँ नेपालको अब राम्रोसँग पोस्ट क्वारेन्टाइनको चाहिँ सिस्टम नभएको कारणले गर्दाखेरि ल्याएका बिरुवाहरू कहीँ पनि कुनै पनि ठाउँमा चाहिँ नेपालभरि नै त्यो सक्सेस हुन सकेका छैनन् है। त्यही भएर जातै खुलेको अथवा चाहिँ यो हावापानीसँग चाहिँ मिल्दोजुल्दो हो नै भनेर ल्याएका बिरुवाहरू पनि बाह्यबाट ल्याएका चाहिँ जातका फलफुलका बिरुवाहरू चाहिँ नेपालमा चाहिँ पोस्ट क्वारेन्टाइनमा चाहिँ नराखिकन चाहिँ लगाउँदाखेरि चाहिँ ती सक्सेस हुन सकेका छैनन्। अब हजुरको केसमा चाहिँ अब जात पनि खुलेको छैन, कस्तो हावापानीमा हो त्यो चाहिँ अल्टिच्युड कतिमा फल्ने खालको चाहिँ ओखर हो, त्यो नखुलेको कारणले गर्दाखेरि त्यसको चाहिँ ठ्याक्कै समस्याको समाधान गर्न चाहिँ सकिन्छ जस्तो लागेन मलाई।
र अर्को म अलैँचीप्रति उगाएको थिएँ, त्यसमा धेरै फुल गत वर्ष धेरै फुल फुल्ने अनि थोरै मात्रै फल लाग्यो। त्यो के होला कस्तो होला, त्यो नयाँ भए तरिकाले केही अनुभव पाए हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो सर।
हाम्रो नेपालको यो भौगोलिक क्षेत्र हेर्दा चाहिँ जति पश्चिमबाट चाहिँ पूर्वतिर गयो त्यति नै चाहिँ यो सुक्खा हुने, पानी कम पर्ने हैन, त्यस्तो देखिन्छ। अब अलैँचीको लागि चाहिँ विशेष गरेर भनेको 2000 देखि 2500 चाहिँ एमएम चाहिँ पानी पर्नुपर्छ है। बर्सातको चाहिँ 2000 देखि 2500 एमएम चाहिन्छ। अब हाम्रो यहाँ बैतडीको केसमा हेर्ने हो भने 12देखि 1200 1400सम्म मात्रै वार्षिक चाहिँ एमएम चाहिँ पानी परिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब अलैँची भनेको कस्तो हो भन्दाखेरि शीतोष्ण आर्द्र क्षेत्रमा चाहिँ हुने चाहिँ बिरुवा हो अलैँचीको भनेको। अब यसको लागि चाहिँ बिरुवा लगाउनुभन्दा 2-3 वर्ष अगाडिबाट नै त्यो छहारीको लागि चाहिँ अन्य बिरुवाहरू चाहिँ ठुला रुखहरू चाहिँ लगाउनुपर्छ, जसको लागि चाहिँ उत्तिस चाहिँ सबैभन्दा उपयुक्त हुन्छ यो लगाउनको लागि चाहिँ, यो ह्युमिडिटी मेन्टेन गर्नको लागि चाहिँ त्यो एरियामा। अब तपाईँले लगाउनु भएको अलैँचीकोमा चाहिँ यो अथवा चाहिँ बैतडी जिल्लाकै हकमा चाहिँ कम दाना लाग्ने समस्या भनेको चाहिँ यो पानी कम पर्ने, सुक्खा भएको कारणले नै त्यो भएको होला।
मेरो नाम गणेश बहादुर टेर हो। म दशरथचन्द नगरपालिका वार्ड नम्बर 1 को किसान हो। अनि यो लहरे बालीमा काँक्रा फर्सी जाति छ, त्यसमा फुलहरू बढी फुल्ने अनि फल नलाग्ने, यो के हो 3G कटिङको बारेमा अलिअलि सुनेको थिएँ, त्यसको बारेमा अलिकति ज्ञान हासिल गर्नु पाए हामी सबैलाई फाइदा हुन्थ्यो भन्ने हो।
3G cutting भन्नुभयो होइन, तेर्सो पुस्ता भन्छ, 3G generation भन्छ होइन। यस्तो लहरे बालीहरू हामी काँक्रा, फर्सी, लौका यस्ता बालीहरू हामी पोथी फुलको सङ्ख्या बढाउनको लागि हामी 3G cutting गर्ने हो। यसको लागि हामीले त्यो हाँगाहरू होइन, पहिलो पुस्ताको हाँगा, दोस्रो पुस्ताको हाँगा र तेर्सो पुस्ताको हाँगामा, तेर्सो पुस्ताको हाँगामा गएर मात्रै यो पोथी फुलको सङ्ख्या बढी हुने हुन्छ। त्यो भएर हामीले पहिलो र दोस्रो पुस्ताको हाँगाहरूलाई चाहिँ हटाउनुपर्छ। त्यसको पहिलो पुस्ताको हाँगामा करिब 9 सेन्टिमिटर, 9-10 सेन्टिमिटर माथि भइसकेपछि हाँगा काट्ने, फेरि पहिलो पुस्ताकोबाट सहायक दोस्रो पुस्ताको हाँगा हुन्छ, त्यसलाई पनि फेरि 9-10 सेन्टिमिटर माथि गएपछि काट्यो भने बल्ल तेर्सो पुस्ताको हाँगा हुन्छ। तेर्सो पुस्ताको हाँगामा पोथी फुलको सङ्ख्या बढी हुन्छ।
आज हामी सुक्खा फलफुल विकास केन्द्र सतबाज बैतडीमा आई किसान प्रश्न मञ्च कार्यक्रम सम्पन्न गर्यौं। हस् त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या अनि जिज्ञासाहरूको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।